अनि तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई भ्लगमा। र आज चाहिँ म मम्मीकोमा छु अनि आज घर फर्किन्छु। अनि आज चाहिँ हसबैंड आउनुहुन्छ, त्यही भएर हसबैंड चाहिँ राति आउनुहुन्छ, आफ्नो गाडी लिएर आउनुभएको छ, त्यही भएर एक दिनमै पुग्नुहुन्छ। बिहान हिँड्नु भएको अनि रातिसम्म आइपुग्नुहुन्छ। बाई बस आएको भए चाहिँ आज हिँडेर भोलि आइपुग्नुहुन्थ्यो, त्यही भएर अनि आफ्नै गाडी छ, त्यही भएर आज आउनुहुन्छ। त्यही भएर अब चाहिँ दिदीहरू नै आउनुहुन्छ अनि दिदीहरूसँग खानाहरू खाएर अनि बेलुकातिर जान्छौँ हामी चाहिँ। दिदीहरूकोमा घर फर्किन्छु, तबसम्म घर फर्केर खानाहरू बनाउँछु। अब उता त्यतिखेर त आउनु टाइम लाग्छ, राति नै आउनुहुन्छ हसबैंड। अब जाने टाइम पनि आइपुग्यो है बेटा। नाइरा चाहिँ जाँदिनँ म भन्दैछ। अनि अब नाइराको स्कुल पनि खुल्नु थाल्यो नि त, त्यही भएर हसबैंड चाहिँ लिनु आउनुभएको छ। उहाँ चाहिँ उसमा बसमा आन्छु भन्नुहुँदै थियो, तर घरकै गाडीमा आउनुभएको छ। अनि अब चाहिँ हामी जान्छौँ। र भर्खरै म उठेर नहाएँ धुवाइ गरेँ अनि लुगा चाहिँ त्यही लगाएको छु, हेरिसक्नुहुन्छ तपाईँहरूले। लुगा चाहिँ लिएर आएको थिएन नि त, त्यही भएर। हेलो भन्दै भाइ बस्न, हेलो एभ्रिवान भन्दै। यहाँ चाहिँ मेरो भदै हो, के नाम भन्दै तेरो नाम? शिवेश राई। र अब चाहिँ ब्लग स्टार्ट गरिहालेको र तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला मेरो सरोज राई भ्लग। एकछिन दोकान जाऊँ भनेको, दोकानमा अब मासु लिएर आउँछु, मासु खाऊँ भनेर। मम्मीले के बनाइदिनु भयो सब्जी? के के बनायो मम्मी?
अहिले उयो फर्सीको मुन्टा बनाएँ, तँले भनेको उयो बनाइदिनु भनेर।
फर्सीको मुन्टा बनाउनु भयो अनि
आलुदम बनाइदिनु भनेको होइन?
आलुदम। आज मम्मीले खाना बनाएर खिलान्छ अरे हौ। माइतमा आएपछि यस्तो हुन्छ है, मम्मीले बनाएर खिलाउनुहुन्छ है मम्मी। मम्मी यो हाँस्दैछ मम्मी। अनि म जहिले पनि अरू त अरूको के भन्ने आफ्नै भन्छु, म जहिले नि ससुरालीमा हुँदाखेरि चाहिँ कतिजनाले चाहिँ अब मम्मीलाई कल गरिबस्नुहुन्छ, तर म चाहिँ ससुरालीमा कम माइतमा बेसी कल गर्छु है मम्मी। कतिजनाले अब ससुरालीमा हुँदा आमालाई गरिबस्नुहुन्छ नि, म चाहिँ माइत आउँछु नि त्यतिखेर गर्छु। बिचरा मम्मीले पनि कहिले कहिले गर्नुहुन्छ, बिजी छस् होला त भनेर। अन्त मेरो चाहिँ त्यस्तो छ नि त फेरि। अब एकछिन दोकान जाउँ भनेको, दोकान जान्छु, जान्छस्? जान्नस्? दोकान गएर मासु लिएर आउँछु अनि हसबेन्डको लागि चाहिँ बेलुकै भन्छु, अहिले त भन्दिनँ। जान्छ बेटा, आउने त जान्छ भने आऊ, आउन त जानु, आऊ ल किनिदिन्छु, आऊ न त, के खान्छौ?
खुब मिठाई खान्थ्यो, दाँत खराब गर्नु।
तर उ त्यो चिकम खालि ल्याइदिन्छु ल, चिप्सहरू नखाऊ भक्कु चिप्स खान्छ हिजोदेखि ल। तँ के खान्छस्? खान्न चिकम खान्छस्? नाइरा चिप्स लगाइदिनु ल, चिकमहरू मात्रै लगाइदिन्छु ल। हिजोबाट पुरा चिप्स खाएको खाएको थियो हिजो होइन, अस्ति मोमो पार्टी गरेकोबाट साथीहरूले पनि पुरा चिप्स ल्याइदिएको थियो। आम करुणा चाहिँ झन् दोकान जस्तो लिएर आएको थियो सबै। अब चाहिँ म गएर अनि तब फेरि पनि आउँछु। भर्खरै दोकानदेखि आएको अनि हेरिसक्नुहुन्छ एक पाउ आधा किलो मासु लिनु गएको त टक्कै ठिक्कै पुगेछु म, यति मात्रै रहेछ मासु बिचरा। अनि काटिदिउँ भन्दै थियो, अब फेरि उसको जाने टाइम नै भइसक्यो, त्यही भएर होइन नकाटिदिउँ, जति छ त्यति दिनु भनेको त एक पाउ भएछ। खोलिदिनु नै, म खान्न, तिमी खाऊ न मेरो बच्चा, तिमी खाऊ न, ऊ बोजूले खानु भनेर मलाई दिन्छ ल यो पाउ। अनि हिजोदेखि चिप्सहरू खाएको थियो कि, त्यही भएर नानीलाई बुमर र पल्स लगाइदिएको। यो चाहिँ तपाईँको बुमर चाहिँ, यो चाहिँ पहिला हामीले खान्थ्यो, ठुलो ठुलो थियो नि मम्मी, अहिले चाहिँ सानो भएछ, अलिकति साइज घटेछ यसको, यत्रो भएछ, नभए अलिक यत्रो हुन्थ्यो। सेन्टर फ्रेस भने राम्रो लाग्छ कि, तर यो चाहिँ पहिलाको हो कि, यो चाहिँ यस्तो भन्नु सक्नुहुन्छ तपाईँले, सानोको याद दिलाउँछ बचपनको। अनि अब चाहिँ यो बनाउँछौँ, सब्जीहरू चाहिँ मम्मीले बनाउनुहुन्छ, चिकन चाहिँ म बनाउँछु, भेज खानुहुन्छ अनि बनाइदिनुहुन्छ मम्मीले चाहिँ सजो दिदीलाई चाहिँ, होइन मम्मी? सजो दिदीलाई चाहिँ बनाउनुहुन्छ कि, तर यो चाहिँ म चाहिँ आफै बनाउँछु। अघि जाम सोच्दै थिएँ, अल्छी लाग्दै थियो नि त, गएको त एक पाउ त बचेछ, अब यति खाने। अनि खाएर चाहिँ अब घर जानुपर्छ, मेरो बुढो आइपुग्छ राति खाना खाएर। दिदी पनि आउनुहुन्छ स्कुलदेखि डाइरेक्ट यता आउनुहुन्छ। अनि पछि हेरिसक्नुहुन्छ सजोबडी चाहिँ बिहानै कता देखेको छ देखेको छैन, देखेको छैन। सजो दिदी चाहिँ बिहानै उठ्नुहुन्छ कि कामहरू गरेर, अन्त यतिखेर चाहिँ सुत्नुहुन्छ।
स्लिपिङमा छ।
भैयाको कुल्फीको नाम के अरे? क्या है?
हिरा कुल्फी। अनि भैयाले चाहिँ कति साल भयो, एकदमै पुरानो हो, कहिलेदेखिको कुल्फी बेच्नुहुन्छ, हामी सानो हुँदाखेरिको। बल्ल खाँदैछु, देखाइ न के देखा खोल के खालि निकाले न एक बार, अभी खाते समय निकालेन।
इधर से आइएगा तब ना दिखाएगा दीदी।
खै खान्न रे, खान्छ रे। ल कितना कितना का है?
देखिए इधर 20 का
अनि हेरिसक्नुहुन्छ हाम्रो भैयाले चाहिँ पहिलादेखि नै लाने।
देखिए,
कितना साल हो गया बोले त्यो भैया?
बहुत ही हो गया, 20 साल से पार हो गया।
सानो पहिलादेखि नै त्यो गर्थ्यो। लो आइसक्रिम दीजिए सबको। कितना है? 20 का।
20 का है, 10 का दीदी। 20 वाला ज्यादा बढ़िया है, है ना?
20 का दीजिए ना, 20 का दीजिए ना।
हाँ, तो बाबू नीचे थोड़ा ना ना
1 2 3 4 5। ए माथि नचढ, रुको न, निकालेर दिन्छ नि त भैयाले।
दीदी थोड़ा साइड हो तो इसको थोड़ा साइड बाबू, थोड़ा साइड हो जाए।
लु आइज यता आइज, यता आइज भाइ, यता आइज त। आऊ आऊ आऊ, ठिकै बेलामा गाडी आयो। अब एकछिन यसरी साइड हुनु पर्यो। अघि भिडियो गऱ्यो भनेको त पाउस पो भएछ भिडियो।
एक घंटा बाद आके दे।
एक घंटा तो नहीं रुके दीदी, घर पे भेजिए ना अगर होता तो।
कोई नहीं है, हम बाहर से आए।
10 बजे नहीं बाद 10 बजे दो ना।
भैया किसका बनाते ये बता दीजिए ना थोड़ा सा, तभी वीडियो पाउस हो गया था। फिर से बता दीजिए ना,
क्या चीज दीदी?
ये किसका बनाते कुल्फी?
दूध और खोवा का बनता है दीदी।
दुध र खोवाको बन्छ अरे। अघि पनि भिडियो गर्थेँ कि पाउस पो भएछ भिडियो त। भैयाले चाहिँ पहिलादेखि नै आएको छ, 20 साल भइसक्यो अरे आएको। अनि तर म नि हिजो अस्ति अन्त पनि देखेको थिएन भैयालाई। कस्तो लाग्यो सजो बढी? अघि त भिडियो त पाउस पो भएछ, उयो गरेँ। मिठो दामी छ। मम्मी खाने? यो चाहिँ तपाईँको दामी हुन्छ, मिठो हुन्छ। कहाँ गयो नाइरा? यो चाहिँ कुल्फी हो कि हिरा कुल्फी, कहिले पहिलादेखिको यो र मलाई अनि गोला खानु मन लागेको छ, गोला बरफ। एकपल्ट उता मिरिकमा नि खाएको थिएँ, अब भन्नु त भएन, तर त्यति मिठो लागेन त्यो गोला चाहिँ, यताको जस्तो चाहिँ लागेन मिठो। अनि त्यो टेस्ट चाहिँ थिएन, यो चाहिँ पहिलाको जस्तो टेस्ट। मम्मी अलिकति, मम्मी अलिकति, अलिकति केही नै हुन्न।
सुगर छ,
कस्तो छ?
मनपर्छ कि मलाई, खान्थ्यो पहिला।
मिठो। मम्मी टमाटर खाँदैन। अघि एकछिन अटो आएको थिएन, त्यतिखेर भिडियो मैले पाउस गरिदिएँ, अन गर्नु बिर्सेछु। त्यो भैयाले भनेकोहरू सबै त्यो गरेँ, बोलिदिएको थियो, भिडियोहरू गर्दै भरे त पाउसमा पो रहेछ, अनै नगरेको रहेछु। अनि त्यो भैया चाहिँ पहिलाकै हो, कति साल पहिला आन्थ्यो, हामी स्कुल पढ्दाखेरिको आन्थ्यो। मैले कति साल बाद आएछ भैया भनेको त त्यो भैया चाहिँ पहिलादेखि नै आन्थ्यो अरे, मैले देखेर भन्दै थियो। ठन्डा लागेछ हेर्नु, कोल्ड ड्रिङ्क पनि खाएँ, आइसक्रिम पनि खाएँ। आज हसबेन्ड आउनुहुन्छ कि मलाई खानु दिँदैन नि त, ठन्डा लागेछ भनेर घोक्दैछौ, ठन्डा लागेछ, उतिहरू नखानु है भनेर भन्दै थियो, अनि खाँदै थियो। यसको टेस्ट नि तपाईँको कुल्फीको टेस्ट एकदमै मिठो हुन्छ। पहिला चाहिँ हामीले, अहिले चाहिँ 10को 20को पानी छ, पहिला चाहिँ हामीले 5को लिन्थ्यो, एकदम पत्ला हुन्थ्यो, कस्तो मिठो लाग्थ्यो, कस्तो त्यो गरेर खान्थ्यो हामीले। हामी साथीहरूले चाहिँ पैसा अब कसकोमा छैन भने मिलाइदिन्थ्यो, मिलाएरै खान्थ्यो, सबले सँगै खान्थ्यो। आइसक्रिमहरू अनि के केहरू त्यस्तै गर्थ्यो हामीले पहिलादेखि साथीहरूले। कस्तो मिठो टेस्ट छ। अब चाहिँ खाना निकालिदिन्छु, हेरिसक्नुहुन्छ तातो तातो भात, आलु किन, अनि यता तपाईँको कुखुराको मासु। खानु भात ल सिया नाना क्यामेरा पक्रिदियो। ल ल तातो तातो भात। अब चाहिँ भात खाने हामी, भात निकालिदिन्छु कि। अनि अघि चाहिँ मैले देखाउनु बिर्सेँ कि यो तपाईँको यो पनि छ के अरे, यो फर्सीको मुन्टा अनि दाल लिनु सजो बढी। अब चाहिँ म होइन तपाईँहरूलाई खाना यता खाना निकालिसक्यो अनि खाने बेलामा देखाउँछु। अनि अब चाहिँ खाना खाने, नाइरालाई खिलाइदिन्छु। अघि खान्न भन्दै थियो कि अब मेरोमै दिन्छु अनि हामी खाँदैछौँ। हेरिसक्नुहुन्छ मम्मीले अचार निकालिदिनु हुँदैछ कोपीको।
ल अचार धेरै होइन, अलिअलि चाख्नु, नचाखेको मन परेको फ्याँकिदिनु।
सजो बडीको स्टार्ट भइसकेछ।
सब्जी बढीको मासु मासु
यता बिचरा स्टार्ट हुनु बाँकी छ त्यो। अनि बिचरा सिया अनि नानीलाई अब दिन्छु।
आमाले बनाएको
अब मेरो छोरीलाई खाना खिलाइदिन्छु है बेटे।
मेरो हो।
यस आपका है दाल, दाल इधर है।
ए घिउ खान्थ्यो।
अँ नै, अब मासुसँग कहाँ मम्मी घिउ? हाँ मम्मी, मासुसँग कहाँ घिउ हालिदिउँ दाल?
सब्जी यत्रो छ हो।
ए अन्त दाल खाँदैन के हो?
भयो भयो भयो।
म खाने त हातले खान्छु नि।
हाँ हाँ,
वाउ चिची दामी रहेछ हो, कस्तो मिठो हो। आमामा कस्तो मिठो बनाएको, कसले बनाएको?
Action coming.
खाँदैछ चिची? खाँदैन। भर्खर खाँदैछ खाना।
Yeah. Yeah, game.
जुत्ता नआतान भएको मोबाइल दुईजना।
मासुसँग मिठो लाग्ने रहेछ भात,
Seven.
मासुसँग मिठो लाग्दो रहेछ भात।
Please, you know.
भर्खरै सुतेर उठ्ने बित्तिकै अब जाँदैछु हतार हतारमा। गएर मम्मी बाई बाई।
ल यो हाल्दै बाबुको
अरे यही राख्नु पर्थ्यो नि त।
यो कसलाई
यहाँको म आन्छु नि तब खेल्छु।
राखिदिने, फ्रिजमा हालिदिने।
राखिदिनु अरे, जब आन्छ अरे तब खेल्छ अरे। नाइराको भात। ल सजो बडी, बाई बाई। सिया अहिले हामी भर्खरै अघि खाना खाएँ अनि एकछिन सुतेको थिएँ, अनि उठेर अब जाँदैछौँ, मासु लिन्छु होला।
त्यो के के छैन।
Okay bye bye mummy, bye bye सजो बडी। गएर मासु लिन्छु अनि त्यहाँबाट जान्छु। अनुहार हेरिसक्नुहुन्छ, सुतेर उठ्नु बित्तिकै हिँड्दैछु। अहिले चाहिँ तपाईँको म घर आइसकेको छु, अघि आएको, अनि अब हसबैंड आउने बेला भइसक्यो। 3 घन्टा छ भन्नुहुँदै थियो, अनि त्यही भएर अब चाहिँ मासु चाहिँ अघि लिएर आएँ समीरकोदेखि। अनि अब चाहिँ प्याज फ्राई गर्दैछौँ, अनि मासु यता छ, अनि मासु बनाइदिँदैछु हस्बेन्डको लागि। अनि सियाको एक्जाम छ, पढ्दैछ बाहिर। अनि अब यो हाल्दैछु, अनि अब चाहिँ मासु बनाइदिँदैछु हस्बेन्डको लागि अनि भाइको लागि। आएर सुतिहाल्नुहुन्छ अरे जस्तो। के भयो बेटा, बोजूको फोन आयो? अनि चिकन पनि पाकिसकेको छ, हेरिसक्नुहुन्छ। अघि पाकेको अहिले चाहिँ सेलेको छ। अनि धनियाँ छर्किँदैछु माथिदेखि, अनि यता धनियाँकै चटनी बनाइदिएको। अनि भात रेडी छ। अनि हसबैंड चाहिँ अहिले आउनुभएको छैन, तपाईँको 9 बजिरहेछ घडीमा चाहिँ, अहिले आउनुभएको छैन। हसबैंड चाहिँ आइपुग्नु भयो। अब चाहिँ हामी जाँदैछौँ तल लिनु। लु छिटो छिटो चल, सामानहरू बोक्नु। ल ल जाउँ, अब जाँदैछ। अनि आइपुग्नु भयो,
ओहो।
अँधेरो भयो है, उज्यालो गरिदिनु। आइपुग्नु भयो बल्ल बल्ल। खै जिउ गरेको सिद्धु काकालाई? भाग्यमानी हुनु, खुस रहो, भाग्यमानी हुनु। नाइरा आऊ बाहिर, यता यता उता। सिद्धु काकालाई जिउ गर, छिटो छिटो जिउ गर।
हुन्छ, भाग्यमानी हुनु।
कसले यता राख्ने बाबा? यार छ। अँ होइन पर्दैन, छोड्दे। सियाले माथिदेखि आने हो भन्दैछ, पाँचतलादेखि।
उयोमा हाल न।
के आइपुग्नु भयो। अनि हेरिसक्नुहुन्छ आमाम राईको साग यत्रो ठुल्ठुलो रहेछ त, राईको सागहरू लानु भएको छ। लु पक्री त बेटा, यो होइन हौ जिस्काको यो भनेको। लु आऊ, बाबाले लक गर्नुहुन्छ, बन्द गर्नुहुन्छ। औ बुढा ढोकिदिन्छु,
पापा, my घडी
ढोकिदिएँ। खै आशीर्वाद छैन, केही छैन।
यो
ल खाऊ त,
त्यो उयो पनि झिक न अगाडि।
घर खै मेरो घडी खै
गरम भयो। कति बजी हिँडेको?
3 बजे यहाँ निन्द्राले साह्रो पारेको दिन होला फेरि।
खाना खाएर सुत्नु। अब गाडीको हालत हेरिसक्नुहुन्छ, मैला भएछ, धुलो धुलो भएछ नि त फेरि।
यो छ नि बारी।
खै ढोकिदियो भन्दा आशीर्वाद नि दिएन अघि।
ल आशीर्वाद लागोस्। हिँड हिँड।
सियानालाई ढोक गर्नु हुँदैछ।
सिन्जो बस त्यहाँ, लुसिया ढोका बन्द गर्दा।
नाना यो
कसको त्यो? सिद्धुको? सिद्धुको यो?
होइन,
ए
कपडा मैला उठेर बाल टाल्छ।
ए नि, तिमी त मोटाको जस्तै लाग्यो त बुढा।
हजुर, गाडी चलाउ।
अनि नाइराको गिफ्ट देखाइदेऊ न। हजुर, नाइराको घडी निश्चल दाले पठाइदिनु भएको अरे, स्मार्ट वाच।
चार्जर छ त्यहाँ।
स्मार्ट वाच त्यो राख न, अहिले चार्जमा गर्नुपर्छ ल मेरो छोरी।
यो सृजनाको हो कि? यो हेर त, यो झिक्देऊ त त्यो।
कुन चाहिँ यो?
त्यो उता डुबको छ, कहाँ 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 पोतो पारेको छ।
सागहरू आएको छ पुरा।
तल घरबाट पठाइदिएको हौ।
बुक्टीवाला रहेछ त।
यहाँ सिद्धुले ल्याइदिएको होला। कुन चाहिँ हो? हौ त्यो, हौ त्यो सृजनाको हौ त्यो है।
यहाँ नि छ, सिद्धुको चाहिँ छैन यो नि।
अँ, हौ त्यो र उयो सिद्धुले ल्याइदिएको होला। उयो कहाँ ल्याइदिएको
आम्मा, साग यो कस्तो सिजनाको
कसको हो यो दुइटा त उसको होइन होला त।
जुन पनि। औ नितेश, यो हाम्रो होइन ल सबै।
हो? त्यो घरबाट ल्याएको।
कसले पठाइदिएको? इस्कुस दुइटै घरभरि
होइन, एउटा
होइन, साग अरे यो इस्कुस हजुर।
एक जोडा स्कुल चाहिँ तल
ओके, अनि भटमास अनि जरा पनि छ।
घरमा थिएन कि।
ए मस्यामको दाल हो, म चिन्दैन नि त भटमास भने कि मस्यामको दाल रहेछ यो चाहिँ। यो चाहिँ घरबाटै आएको कसैले हाम्रो ससुरालीबाटै। औ यो इस्कुसको जरा चाहिँ घरको हो कि निकालेको? लिएर आएको। यो भटमास इस्कुसहरू छ। मोमो खाने फेरि बेला आयो। त्यो त देखाएन लास्टमा। यो पनि रहेछ, ऱ्यामेन पनि रहेछ, अनि उहाँ पनि रहेछ। देखाइदियो फेरि सिया। यो सुकुटी
ट्यापियोका।
के अरे ट्यापियोका इस्कुसको जरा अनि ऱ्यामेन पनि रहेछ।
ट्यापियोका।
मलाई करेन्ट पठाइदिनु भनेको पठाइदिएन रहेछ निश्चल दादाले। यो सुकाउनु पर्ने रहेछ, यो चाहिँ देखाउँदिनँ, खान्छ नि त फेरि। जिस्काएको जिस्काएको हालिदिन्छु।
त्यो मासु दामी।
पहिला सियाले खान्थ्यो, आजकल खान्न सियाले।
खान्छु तर बेसी खान्न।
ए त्यसो हो। अनि निश्चलले भेनाको लागि के पठाइदिनु भएको छ? लगाएर देखा न।
लगाउ न आन्टी, कस्तो राम्रो देखिरहेको।
लगा नि तैँले भनेको नि, मेरोमा नाकमा राम्रो देखेन भनेको, लगाउ न होला।
आन्टीको चाहिँ नाक छैन।
हेरिसक्नुहुन्छ कस्तो राम्रो देख्दैछु म। नाक छैन त के भयो, अडी त रहेछ नि।
त्यो गाला मोटो भएर अडिरहेछ।
गिफ्ट पठाइदिनु भएको हाम्रो भान्जाले बाहिर देशदेखि। ए तिमी लगाउँछ होलो।
यसको त झन् छैन।
ल नभन बिचरालाई, कस्तो राम्रो देख्छ।
तिनजनाको नाक छैन।
लु राखिदेऊ, देऊ त्यहाँ।
ओभर एक्टिङको पैसा कट।
हेलो, र म अहिले भोलिपल्ट ब्लग बेलुका राति ढिलो आउनुभयो, अनि राति 10:45 बज्दै थियो। अनि त्यसपछि चाहिँ आएर हात खुट्टाहरू धुँदा खानाहरू खाँदा त्यही भएर अनि अलिक ढिलो भएको थियो। अनि उहाँले खाएर त्यसपछि हामीले खाएर अनि ढिलो भएको थियो, त्यही भएर हिजो चाहिँ इन्ड गरेन, अनि आज चाहिँ इन्ड गर्छु। अनि आजको ब्लग आशा गर्छु तपाईँहरूलाई मनपर्छ भनेर। अनि हामीले कसैले के केहरू लानुभयो त्यो पनि अलिअलि हाल्दैछु तपाईँहरूलाई, हेरिसक्नुहुन्छ तपाईँहरूले। अनि आजको ब्लगमा चाहिँ यति नै थियो र आशा गर्छु तपाईँहरूलाई मेरो ब्लग मनपर्छ भनेर। अब चाहिँ म तपाईँहरूलाई भोलि नेक्स्ट ब्लगमा फेरि पनि भेट्छु र मेरो ब्लग हेरेर मलाई माया गरिदिनुको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आलङ्गी, बाई बाई।